राजावादी समूहले यही जेठ 15 गतेदेखि राजसंस्था पुनर्स्थापनाका लागि भन्दै अनिश्चितकालीन आन्दोलन गर्ने भएका छन्। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच राजसंस्था पुनर्स्थापनाका लागि भन्दै बनाइएको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सशक्त जनदबाब सिर्जना गर्न जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा गरेका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
आन्दोलनको संयोजन सुवेदी नेतृत्वको समिति मार्फत नै हुने पनि बताइएको छ। संयोजक सुवेदीले उक्त आन्दोलन शान्तिपूर्ण हुने बताए। त्यस्तै आन्दोलनको स्वरूप भद्र अवज्ञा र सत्याग्रह हुने पनि उनले बताए। उनले भने, हाम्रो आन्दोलन कुनै दल वा सरकारका विरुद्ध होइन, निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यवहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउनु आन्दोलनको मुख्य ध्येय हुनेछ। त्यस्तै समितिले गत चैत 15 गते तिनकुने प्रदर्शनका क्रममा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतको रिहाई माग गरेको छ। व्यवसायी दुर्गा प्रसाईले अगुवाई गरेर गत चैत 4 गते राष्ट्र पञ्चायतका पूर्वाध्यक्ष नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले उनै प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गरेका थिए। शुक्रबार प्रसाईले नै भाँडभैलो मचाएपछि राजावादीहरूको प्रदर्शन हिंसक बनेको थियो। प्रदर्शनका क्रममा एक सञ्चारकर्मी सहित दुईजनाको मृत्यु भएको थियो। साथै दर्जनौं गाडीमा आगजनी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजनी भएको थियो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।